कहाँसम्म छर्ने हो आज? त्यहाँसम्म? ए आज यहाँसम्म, भोलि छर्ने हो? ए ए ल, अब आज छुट्टी हो? ए ल ल लाग्यो है त। अँ गण्डकी दिवस हेर्नु होला है। आइरह त। अँ कति हो यसको हाइट चाहिँ कति आउने यहाँदेखि यहाँसम्म? कति मिटर आउने हो? 45? 35? ए
हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको भिडियोमा हजुरहरूले मुगलिन पोखरा सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट हेर्न पाउनुहुनेछ र आजको भिडियोमा हजुरलाई दुईवटा क्लिप मार्फत एउटा चाहिँ तपाईँको याम्पामा जुन किसिमको अहिले नालीको काम भइरहेको छ त्यसको विषयमा हेरेछौँ भने त्यसपछि अब लगातार एकदम पिच हुनेछ र तपाईँको निकै नै लामो पिच हुनेछ र तपाईँको दोस्रो लेनको पनि पिच हुनेछ। अब कहाँदेखि कहाँसम्म तपाईँको पिच लगातार हुनेछ त्यो विषयमा हजुरलाई म अर्को क्लिपमा जानकारी गराउँछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। र हजुरलाई म अर्को के थप जानकारी गराउन चाहेन, जुन तपाईँको अब लगातार तपाईँको दोस्रो लेनको पिच भइसकेपछि यो जुन आजको क्लिपमा मैले जति तपाईँको ठाउँहरू देखाउने छु, अब दोस्रो लेनको क्लिप हुने भनेको त्यो कति दिनमा त्यो पिच पुरा हुन्छ, त्यो पिच पुरा भइसकेपछि म हजुरलाई नेक्स्ट भिडियोमा भने त्यसपछि तपाईँको लगातार तपाईँको दोस्रो तपाईँको मूल पोखरा सडक खण्डमा तपाईँको सेक्सन बीमा तपाईँको दोस्रो लेनको पिच भएको छैन, तर सेक्सन एमा तपाईँको कति जति चाहिँ तपाईँको दोस्रो लेनको पिच भएको छ त्यो सम्पूर्ण जानकारी एउटा एपिसोड बनाएर लिएर आउनेछु है त। त्यस्तै गरी योभन्दा अगाडिको भिडियोमा हजुरले गर्नुभएको कमेन्टको लागि धेरै धेरै धन्यवाद। योभन्दा अगाडिको भिडियो मैले लगातार 4 दिन लगाएर तपाईँको पिच भएको थियो, झन्डै 2200 मिटर पिच, त्यो चाहिँ तपाईँको देउराली भएको थियो। त्यसपछि अब पिच हुने भनेको ठाउँ चाहिँ आजको भिडियोमा हजुरले हेर्नुहुन्छ र अब लगातार पिच हुनेछ र तपाईँको एकदमै फास्ट पिच हुनेछ अब चाहिँ है। हजुरले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई भने म अब एकैछिनमा दिनेछु। अहिले भने हामी ढापमा तपाईँको जुन किसिमको नालीमा तपाईँको ढलान गरिएको छ त्यो हेर्नेछौँ, त्यो कसरी गर्नेछ। किन भन्दाखेरि तपाईँको मुगलिन पोखरा सडक खण्डमा विभिन्न तरिकाको ड्रेनहरू बनाइरहेको अवस्थामा आज यो ड्रेन चाहिँ तपाईँको छुट्टै प्रकारको छ। योभन्दा अगाडिको भिडियोमा हामीले छुट्टै प्रकारको ड्रेन बनाएको देख्यौँ भने आजको भिडियोमा तपाईँको अर्कै किसिमको ड्रेन बनाइरहेको हामी दृश्यमा हेरिरहेका छौँ। र त्यसै कारणले गर्दाखेरि आज मैले हजुरलाई केही समय यहाँ रोकेर यो दृश्य देखाउन चाहेँ। अब एकैछिन यहाँको दृश्य हेरौँ, त्यसपछि भने अर्को क्लिप अब पिच हुने ठाउँको भिडियो देखाउँदै गर्दाखेरि हजुरको कमेन्टको रिप्लाई पनि त्यतिखेर म दिनेछु। अब भने भिडियोलाई हेर्नुहोला र के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट राख्न पनि नभुल्नुहोला है त। हामीहरू अहिले अर्को क्लिप हेरेका छौँ। हजुरले अगाडिपट्टि देख्न सक्नुहुन्छ राइटपट्टि साइडमा जहाँ चाहिँ तपाईँको प्राइम कोड छरेको छ। तपाईँको यो चाहिँ तपाईँको गोरे चौतारो हो र यो गोरे चौतारोबाट अब अगाडि कहाँसम्म तपाईँको यो प्राइम कोड छरिएको छ हामी हेर्छौँ। र अब यो ठाउँ चाहिँ तपाईँको लगातार पिच हुनेछ र तपाईँको आजको भिडियोको क्लिप हेरिसकेपछि अब यो पिच गर्नलाई कति दिन लाग्नेछ हजुरहरूको आफ्नो विचार कमेन्ट बक्समा राखिदिनु होला। र त्यस्तै गरी योभन्दा अगाडि हिजोको भिडियोमा जहाँ चाहिँ मैले तपाईँको देउरालीमा टोटल 4 दिन पिच लगाएर चाहिँ तपाईँको 2200 किलोमिटर पिच भएको थियो भनेर दृश्य देखाउँदै गर्दाखेरि हजुरले गर्नुभएको कमेन्टको रिप्लाई अब म दिने प्रयास गर्नेछु। फेरि पनि धन्यवाद हजुरलाई कमेन्ट गरिदिनु भएकोमा। र हिजोको केही कमेन्टहरूमध्ये एउटा कमेन्ट रहेको छ आबु खैर्नीबाट डुम्रेसम्मको अनकट भ्लग बनाउनु पर्यो भनेर। अवश्य पनि भ्लग बनाउनु छ, तर त्योभन्दा पहिला म पिच गरेको भ्लग बनाउनु छ र त्यो पिच भइसकेपछि अब 4 लेनको पिच चाहिँ कुन कुन ठाउँमा छ त्यो भिडियो बनाउनु छ। त्यसपछि बल्ल हजुरले भनेको जस्तो आबु खैर्नीदेखि डुम्रेसम्मको अनकट भिडियो बनाउनु छु है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ कि भिडियो अपलोड गर्दाखेरि रेकर्ड गरेको तपाईँको अपडेट डेट पनि राख्नु होला भनेर डिस्प्लेमा भन्नुभएको थियो। खासमा त मैले भिडियोमा भनिरहेको हुन्छ होइन, तर पनि हजुर चाहिँ डिस्प्लेमै लेखिदिनु पऱ्यो भनेर भन्दै गर्दाखेरि जहाँसम्म लाग्छ प्रायः जसोले चाहिँ तपाईँको एउटै भिडियो चाहिँ तपाईँको महिनौ दिनसम्म हालिरहनु कारणले गर्दाखेरि फेरि दोहोऱ्याएर पुरानो भिडियो हो कि भन्ने शङ्का लाएर हजुरले कमेन्ट गर्नुभयो होला। खासमा मेरो तपाईँको मसँग तपाईँको पुरानो भिडियो हुँदैन र तपाईँ एकचोटि भिडियो अपलोड गरेपछि त्यो भिडियो मसँग दोहोऱ्याएर म अपलोड गर्दिनँ है। तर तपाईँको मेरो भिडियो भनेको 1-2 दिन तलमाथि हुन्छ, त्यसपछि पुरानो भिडियो चाहिँ मसँग हुँदैन है त। र हजुरले भनेको सल्लाह सुझाव अनुसार आजदेखि मैले भिडियोमा राखिदिएको छु है त रेकर्ड गरेको डेट। त्यस्तै गरी अरू कमेन्ट आएको छ, समय पनि सोधपुछ गर्नु होला है त, सर काम सक्ने भनेर भन्नुभएछ। उहाँ खासमा तपाईँको सेक्सन ए को तपाईँको यही वैशाखमा तपाईँको डेट सकिँदैछ, तर उहाँले चाहिँ तपाईँको 6 महिनाको लागि म्याद थप मागेको छ। तर अब पक्कै पनि 6 महिना त उहाँले पक्कै पनि दिनुहुनेछ र अब त्यो 6 महिनाभित्र उहाँहरूले चाहिँ तपाईँको सक्ने लक्ष्यका साथ काम गर्ने भन्ने कुरा छ है त। अब त्यो कहिले सकिन्छ त्यो त हामी बिस्तारै हजुरलाई अपडेट दिने नै छौँ। त्यस्तै गरी अर्को कमेन्ट आएको छ कि मुगलिन पोखरा सडक खण्ड को तपाईँको टोटल कति किलोमिटर पिच भयो भनेर प्रश्न गर्दै गर्दाखेरि खासमा तपाईँको मुगलिन पोखरा सडक खण्डको सूचना अधिकारीको उहाँहरूको सूचना अनुसार चाहिँ तपाईँको सेक्सन एमा 4 लेनको 14 किलोमिटर र त्यस्तै गरी 2 लेनको तपाईँको 12 किलोमिटर भन्ने कुरा छ। त्यसपछि धेरै नै पिच भइसकेको छ र हामीले मोटामोटी लगभग जानकारीमा आएअनुसार लगभग 2 लेनको र 4 लेनको जोड्ने हो भने लगभग 56-57 किलोमिटर पिच भइसकेको छ भने त्यस्तै गरी सेक्सन बीमा भने तपाईँको लगभग 9 किलोमिटर जति पिच भएको छ है त। त्यस्तै गरी अरू कमेन्ट आएको छ कि नाली सेभ भएन, छोप्नेवाला बनाउनु पर्ने थियो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। खासमा तपाईँको नाली तपाईँको 3-4 टाइपको तपाईँको बनेको छ यो मुगलिन पोखरा सडक खण्डमा। तपाईँको एउटा छोप्नेवाला छ भने कुनै तपाईँको टिक टाइपको छ र कुनै तपाईँको आजको भिडियोमा जस्तै छ होइन। हजुरले योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नु होला है त। र तपाईँको विशेष गरेर बजार एरियामा चाहिँ तपाईँको छोप्ने खालको हुने रहेछ भने अन्य ठाउँहरूमा चाहिँ तपाईँको यस्तो र तपाईँको टिक ड्रेन हुने रहेछ है त। र अर्को कमेन्ट रहेको छ रोडको साइडमा तपाईँको भित्तामा पहिरो नजाओस् भनेर ग्याबिन जाली रिटेनिङ वालको कुरा पनि राख्नुभएको छ। खासमा तपाईँको काहीँ तपाईँको ग्याबिन जाली लगाएको छ भने कतै तपाईँको मेसिनरी वाल लगाएको छ र कतै तपाईँको ढलान वाल पनि गरेको छ। तर कतिपय ठाउँहरूमा भने त्यो काहीँ एउटा पनि छैन कि न रिटेनिङ वाल छ, न तपाईँको ग्याबिन जाली छ, न तपाईँको ढलान वाल छ, काहीँ काहीँ चाहिँ छैन। त्यो किन छैन म भिडियो बनाएर पक्कै पनि उहाँहरूसँग प्रश्न राख्ने छु है त। त्यस्तै गरी अरू कमेन्ट आएको चाहिँ कति समस्या आउँछ, 4 दिनमा कम्तीमा पनि 5 किलोमिटर जति पिच हुनुपर्ने थियो भनेर भन्नुभएको छ। खासमा तपाईँको दिनमा 1 किलोमिटर जति पिच गर्ने रहेछ यदि तपाईँको आसफाल्ट नजिक मेसिन भएको खण्डमा अथवा पिच भएको खण्डमा र त्यस्तै गरी टिप्परहरूले तपाईँको नबिग्रेको खण्डमा। तर कहिलेकाहीँ के हुन्छ भन्दा नि बरातीमा छ आसफाल्ट मेसिन चाहिँ तपाईँको पिच गर्नुपर्ने छ, त्यो आसफाल्ट मेसिनबाट झन्डै 25-30 किलोमिटर अगाडि पिच हुनुपर्ने ठाउँ थियो हिजो, जसले गर्दा तपाईँको टिप्पर जानलाई 1.5 घन्टा र आउनलाई 1.5 घन्टा 3 घन्टा जाने हुँदाखेरि र उहाँहरूले तपाईँको एक लट एक दिनमा तपाईँको पिच गर्दाखेरि तपाईँको ठाउँ हेरेर 25देखि तपाईँको 30वटासम्म टिप्पर हालेको देख्यो, तर एभरेजमा उहाँहरूले तपाईँको 20वटा जति टिप्पर हाल्ने रहेछ है त। र आसफाल्ट नजिक हुँदाखेरि झन्डै 1300 मिटरसम्म पिच गरेको रेकर्ड पनि छ है त हामीसँग योभन्दा अगाडिको अपडेट भिडियोमा। र योभन्दा अगाडिको पिच भएको जुन तपाईँको देउरालीमा थियो 4 दिन लाग्यो, त्यतिखेर चाहिँ तपाईँको आसफाल्ट मेसिनमा प्रब्लम आएको कारणले गर्दाखेरि पिच लम्बिएको हो है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, विशेष गरेर पिच सम्पन्न भइसकेपछि रोड मार्किङ हुन्छ कि हुँदैन र त्यस्तै गरी तपाईँको डिभाइडरमा फुलहरू के कस्तो छ भनेर सोध्नु भएको छ। खासमा तपाईँको यो रोड मार्किङ गर्ने र तपाईँको यो डिभाइडरमा फुलहरू रोप्ने भनेको तपाईँको यो कन्स्ट्रक्सनपट्टि पर्दैन होला, जहाँसम्म लाग्छ यो चाहिँ सडक विभागले गर्ने कुरा जस्तो लागिरहेको छ मलाई। अब त्यो त पछि मात्रै थाहा हुन्छ र यो विषय मैले अगाडि पनि अपडेट भिडियो बनाइसकेको छु। यदि हजुरले योभन्दा अगाडिको भिडियोहरू हेर्नु होला, त्यो हेरेको खण्ड पक्कै पनि हजुरले थाहा पाउनुहुनेछ है त। अहिले भने हामी 1700मा छौँ, हजुर देखिहाल्नुभयो यहाँ चाहिँ तपाईँको दुईपट्टि सडकमा तपाईँको पिच भइसकेको छ। अब यहाँबाट हामी किन अगाडि बढेको भन्दाखेरि अगाडिपट्टि बरातीमा थोरै पुलनिर पिच हुन बाँकी छ दोस्रोपट्टि लेनको, त्यस कारणले गर्दा म अब त्यहाँनिर लिएर जान्छु हजुरलाई, किनभने मेसिनहरू तपाईँको पिच गर्ने मेसिनहरू सबै त्यहीँ राखेको छ र तपाईँको जुन किसिमको अगाडि मैले गोरेचौरबाट सुरु गर्दाखेरि यो 1700सम्म आएर तपाईँको पिच टुङ्गिने छ है त दोस्रो लेनको। तर बिच जुन किसिमको ढाब छ त्यहाँनिर भने पिच हुने छैन, किनभने त्यहाँनिर तपाईँको पिचको लागि कुनै पनि तयारी भएको छैन। बिचमा माथिल्लोपट्टि साइडमा जुन तपाईँको ढलान वालको कारणले गर्दाखेरि अहिले त्यहाँ ड्रेनको काम मात्रै भएको छ, जुन हामीले आजको सुरुको क्लिपमा पनि देखिसक्यौँ भने। त्यस्तै गरी मुगलिन नारायण सडक खण्डमा अब दुईवटा पुलहरू सञ्चालनमा ल्याउनको लागि अहिले तपाईँको त्यहाँ पिचको तयारी भइरहेको छ। हालाकि तपाईँको योभन्दा अगाडिको अपडेट भिडियोमा मैले मुगलिन नारायण सडक खण्डमा 3वटा पुल सञ्चालनमा आएको भिडियो राखेको छु, यदि हजुरले हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ है त। र त्यस्तै गरी अर्को कमेन्ट आएको छ, मुगलिनदेखि आम्बुखुरीसम्म ठेक्का लाग्यो कि लागेन भनेर। यो विषयमा मैले अगाडि पनि भनिसकेको छु, अहिलेसम्म ठेक्का चाहिँ लागेको छैन। अब कहिले लाग्छ के लाग्छ र यो विषयमा म हजुरलाई सम्बन्धित सरसँग बुझेर हजुरलाई छिट्टै अर्को एपिसोडमा जानकारी दिनेछु है त। र त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, बाटो अग्लो भएको ठाउँमा चाहिँ कस्तो हुन्छ होला भनेर सोध्नुभएको छ। के चाहिँ कस्तो हुन्छ भनेर अलिक प्रश्न पारिदिनु भएदेखि सजिलो हुन्छ। त्यसै कारणले गर्दाखेरि अब नेक्स्ट नेक्स्ट भिडियोमा हजुरले अलिक प्रष्टसँग कमेन्ट राखिदिनु होला, जसले गर्दाखेरि मलाई हजुरलाई चाहिँ रिप्लाई दिन सजिलो हुनेछ है त। र बाँकी कमेन्ट गर्नुहुने सरलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले चाहिँ जहिले पनि जस्तोसुकै भिडियोमा पनि कमेन्ट गरिरहेको छ, यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिले पनि हामी बरातीमा आइपुगिसकेका छौँ, जहाँ चाहिँ तपाईँको पुलनिर तपाईँको हेरेँ, यहाँ आएर तपाईँको पिच चाहिँ भएको छैन। अब यहाँ यो ठाउँमा पिच हुनेछ। अब यहाँदेखि तपाईँको कहाँनिर छ मेसिन हामीहरू हेर्नेछौँ, त्यसपछि आजको भिडियो टुङ्गिनेछ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ, तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।